30 डे च्यालेन्जको आज ठ्याक्कै 50% पुरा भएको छ।
आज 15औँ दिन।
आज 15 दिन अनि हामी सुरु गरिसकेका छौँ हिँड्न। आज चाहिँ अघि अहिले पानी परे जस्तो थियो, त्यही भएर आज अलिक ढिलो ढिलो भयो। तर आज हाम्रो भिडियो अलिक राम्रो आएको छ, अलिक उज्यालो भएर क्या हो।
नि लाग्छ।
हाम्रो जर्नी सुरु भइसकेको छ। अहिले चाहिँ हामी रिङ रोडतिर जाने कुरा छ।
आज चाहिँ हामी अलिक नयाँ बाटो जाँदैछौँ क्या, हिजो अस्तिभन्दा अलिक फरक।
ल
ल आउनुहोस् है, तपाईँहरू पनि हिँड्न जाउँ, आउनुहोस्।
गरौँ अब। हामी चाहिँ आज यो बाटो हिँड्दैछौँ। यो चाहिँ हाम्रो दमकको राधाकृष्ण मन्दिर र भृकुटी माध्यमिक विद्यालय पर्छ यहाँ।
पृथ्वीमा यो ब्रेकुटी
ए सरी,
गर्नु न।
पृथ्वी महावीर र यो राधाकृष्ण मन्दिर दमकको सान।
यो चाहिँ दाल लाइन,
यो चाहिँ दाल लाइन। यदि तपाईँहरूलाई सस्तो सस्तो राम्रो राम्रो दाल चाहिन्छ भने चाहिँ यहाँ आउँदा हुन्छ।
दाल चना मटर मकै।
त्यो हाम्रो नीलकण्ठ मार्ग हो। यो ठाउँ चाहिँ पहिले दमकमा जम्मा जम्मी तिनवटा सिनेमा घर थियो, फिल्म हल थियो।
पहिला नीलकण्ठ हल थियो है फिल्ममा।
त्यो मध्ये एउटा चाहिँ यहाँ थियो, यो पछाडिको ब्याकग्राउन्डमा थियो।
म चाहिँ फर्स्ट टाइम आएर हेरेको चाहिँ यहीँ हो क्या।
ए हो र? कुन मुभी?
कुन मुभी भन न, हिफाजत, रेखा थापाको एक्सन सिन।
कुन? ओ ओहो, एक्सन सिन आमो गर्ने रेखा थापाको। ए म चाहिँ दमकको तिनवटा फिल्म हल, तिनटै फिल्म हलमा एक एकचोटि पुगेको छु सबैमा।
दिमाग अगाडि म यसमा चाहिँ दुईचोटि आएर
छैन। यो चाहिँ हाम्रो दमकको सान आवाघर होइन। यो चाहिँ पहिले चाहिँ यहाँ अझ ठुलो आवाघर थियो, एकदमै ठुलो थियो, योभन्दा डबल अग्लो थियो। अनि त्यो चाहिँ टक्क त्यो परैदेखि देखिन्थ्यो क्या होइन, केर्खाहरूदेखि देखिन्थ्यो। अनि मामलादेखि फर्किँदाखेरि चाहिँ त्यहाँ जब त्यो आवाघर चाहिँ देखिन्छ नि गाडीदेखि, अनि चाहिँ अनि लो दमक आयो, हाम्रो ठाउँ आयो भन्ने टाइपको फिलिङ्स आउँथ्यो क्या एकदम।
फेरि पहिला त डबल, योभन्दा डबल थियो अरे। ए पहिलाको यही होइन?
कति अग्लो थियो कहाँ यो हो सर? यो त मोटो खालको सानो बनाएको हो, पहिलेको अग्लो थियो।
होइन,
हो,
यो देखिँदैन परबाट अहिले।
अहिले देखिन्छ, तर अब घरहरू अहिले अग्लो छ नि त, त्यस्तो अब पहिलेको जस्तो देखिँदैन क्या, पहिलेको झन् अग्लो थियो नि त।
ए
अनि अहिले नयाँ बनाइएको हो। यो हो आवाघर, यो आवाघर हो, यो हामी हो। यहाँ दिदी हुनुहुन्छ, दिदी आज हल्का टेन्सनमा हुनुहुन्छ।
अनि बेलुका बेलुका चार्ज लाउन बिर्सेर यो चाहिँ पावर ब्याङ्क हो।
हाम्रो सर अलिक भुलक्कड हुनुहुन्छ
खोइ पावर
ए मैले
क्या। ल तपाईँको मोबाइल कसले चार्ज लगाइदिनु पर्दैछ?
तपाईँले
ए मैले मेरै मोबाइल त चार्ज लगाएको छुइनँ मैले।
ल अब चाहिँ बल्ल अलिक जानु होइन, हाँसेर रात
अघिसम्म दिदीको मुख उत्रेर यत्रो भएको थियो,
त्यो कस्तो जाडो
अहिले यस्तो यस्तो भयो।
यस्तो भयो।
कस्तो भयो अरे,
पहिले यस्तो थियो, अहिले यस्तो भयो।
अब झन् यस्तो हुन्छ।
कडा।
कस्तो दामी
ओहो कस्तो दामी।
ब्यागबाट खिच्नु भने के होला,
होइन, फ्रन्टदेखि नै खिच्नु कति राम्रो।
यस्तो फुल त रोपेको नि मैले मरेर
खोइ कता हो त्यहाँ आउँदैन त बाटो।
यही हो त सर, उतै हो, उतै हो।
यही देखाउँदो
यहाँदेखि हुँदो सिधै। यहाँ त सबै राम्रो राम्रो फुलहरू रोप्ने मानिसहरू बस्नु हुँदो रहेछ, गार्डनिङ रुचाउने।
बगैँचामा भित्र गएपछि सबैतिर सिफ्ट होला नि। यता कि कता भनेको होइन?
ऊ त्यो
ए
यो बाटो चाहिँ दमकको रिङ रोड हो। यहाँ चाहिँ म मात्रै हिँडेको छु, त्यही भएर अलिक सान देखाउन पाएको छु होइन।
म पनि गाडीमा त हिँडेको छु है।
अनि दिदी र हाम्रो सर चाहिँ हिँड्नु भएको रहेन रहेछ।
त्यो रथ हिँडाउने बेलामा क्या मनीषीको बिरामी थियो अनि ए यो बाटो त
म कति बेला हिँडेको थाहा छ नि तिमीलाई? के थाहा छैन?
कहिले?
सिरपाली चोक हो नि त। अनि
ठ्याक्कै स्कुटी किनेपछि, स्कुटी किनेपछि
ए म अब यो रिङ रोडको के अरे परिक्रमा गरेको भ्लग बनाउँछु पछि, सबै हिँडेको हुन्छ म पनि।
नि कडा।
ठ्याक्कै दमक चोक भयो।
ल यो चाहिँ सिरुपाली चोक हो दमकको। यहाँदेखि उता गयो भने चाहिँ भाङबारी निस्किन्छ। अनि हामी हिँडेको बाटो चाहिँ दक्षिणतिर हो, त्यसले चाहिँ हामीलाई सिधा पशुहाट छेउमा पुर्याउँछ। हामी हिँड्दैछौँ। एकदमै राम्रो बनाएको छ। अनि यो चाहिँ के हो, यो पनि एकदमै भर्खर भर्खर बनिएको सहर हो।
तर हिँड्दा चाहिँ घटिँदा चाहिँ घटिँदैन है, यसो खुट्टाको लागि चाहिँ हुन्छ भने जस्तै हो।
बाटो चाहिँ गाइज मर्निङ वाकको लागि एकदमै एकदमै दामी रहेछ।
यो बाटो चाहिँ खै दामी
तपाईँहरू नजिकै हुनुहुन्छ भने चाहिँ बिहानको मौसम अनि यो यति राम्रो बाटोमा एकचोटि अनुभव गर्नु होला, एकदम रमाइलो छ है।
हो एकदमै।
होइन मिस, तपाईँकै मुखारवृन्दबाट एकचोटि अनुरोध गरिदिनु न।
यो रिङ रोडको छेउछाउ हुनुहुन्छ भने चाहिँ यहाँ आएर मर्निङ वाक गर्न सक्नुहुन्छ। तपाईँले साथी पनि भेट्न सक्नुहुन्छ नयाँ नयाँ, किनकि यहाँ मर्निङ वाक गर्नेहरू एकदमै धेरै हुनुहुन्छ बिहानै। त्यही भएर तपाईँलाई मोटिभेट पनि हुन्छ क्या त्यस्तो भएपछि चाहिँ, अलिक साथी भेटेपछि।
ल ल ल ल
त्यही भएर आउनु होला प्लिज।
छोरी लु त्यो देख्छ उनीहरूको जस्तो।
ला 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 ट्वाइ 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 ट्वाइ।
यत्तिको चाहिँ चाहियो है।
गीतमा टोय टोय नै आउँदो रहेछ।
अँ आउँछ त।
यो मान्छे ट्वाइँ ट्वाइँ हो नि त, त्यो भएर आएको न गीत होइन, यो मान्छे ट्वाइँ ट्वाइँ हो।
अँ यो फ्याक्ट्री छ यहाँ, फ्याक्ट्री
के छ यार यहाँ त फ्याक्ट्री छ चाहिँ।
के को फ्याक्ट्री?
ल ल ल, दमकमा पनि एउटा फ्याक्ट्री रहेछ है गाइज।
स्टिल फ्याक्ट्री, ए टिन फ्याक्ट्री के होइन
आरती होइन के हो यो, टाइगर बलियो टिकाउ र गुणस्तरीय सिद्धार्थ
सिल्भर ट्रेडिङ।
त्यो ट्रेनिङ जस्ता पाताकै हो क्या।
अँ
हामी चाहिँ अहिले रिङ रोडमा छौँ अनि अहिले हामी आइपुगेका छौँ नेपाल मानव धर्म सेवा समितिको यो अफिस घर के भन्ने यसलाई भवनमा।
भवन
अनि यहाँ चाहिँ के भन्छ ध्यान योग सोग सबै गराइन्छ होला हौ, धार्मिक गुरुहरूबाट प्रवचन सबै हुन्छ होला। पहिला हाम्रो विदुर चाहिँ मानव सेवा धर्म समितिको यहाँ कतापट्टि अर्कै थियो क्या यो बन्नुभन्दा अगाडि, यो त भर्खर बनेको नि त। हंस आश्रम दमक सात रहेछ यो। अनि
हंस आश्रम रहेछ।
त्यस्तो रहेछ। कस्तो बाटो चाहिँ बवाल है, बाटो वरिपरिको माहौल हेर्नु।
हो यो हाम्रो सिद्धार्थ बोर्डिङ।
सिद्धार्थ बोर्डिङ त्यही पछाडिपट्टि त भन्थ्यो नि त्यसले।
हो त।
हामी अहिले यो रिङ रोडमा हुँदै गर्दाखेरि चाहिँ यहाँनिर रहेछ मस्जिद। ईद आइरहेको छ, आज भोलि ईद छ, अनि सबैलाई ईद मुबारक है त। यहीँबाट अल्लाहु अकबर अल्लाहु अकबर भन्दै गाउने बेला चाहिँ आउनु लाग्छ। ईद चाहिँ यहाँ छ। अनि सलाम अलैकुम रहमतुल्लाहि बरकातु भन्ने, सलाम गर्ने, अल्लाहलाई ढोग्ने गर्ने चाहिँ यहाँ रहेछ। हाम्रो जेनजीहरू चाहिँ यता रहेछ नि टोलीहरू। अहिले चाहिँ यमराजको आगमन भइसकेको छ। यमराज भनेर सुनाउँछु चाहिँ यता चाहिँ आइवरी गइसकेको छ। यो हो दमक। अहिले चाहिँ यो दमकको रिङ रोडमा छु म गाइज। बाँकी त के भन्ने, आज बोल्ने कुरै भेटिरहेको छैन। अनि म के कहिले हो पुरै एकदम एकदम कहानी भन्दै भन्दै हिँड्नेवाला सिन सम्झिरहेको, तर कहानी नै भेटिरहेको छुइनँ क्या। एकदम धेरै गफ गर्दै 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 हिँड्नेवाला। आज चाहिँ होइन गाइज, भोलिको भिडियोमा चाहिँ म एकदम बाहिर बस्दाखेरि त्यहाँका रमाइला पल, त्यहाँका दुःखका पल होइन, मानिसहरूले कस्तो कस्तो भोग्नुपर्छ भन्नेका पल चाहिँ तपाईँहरूलाई सेयर गर्छु ल। अनि कस्ता कस्ता मान्छे भेटिन्छन् भन्ने कुराको पनि सेयर गर्छु।
हामी चाहिँ रिङ रोड छोडेर लाग्यौँ दक्षिणतर्फ, जुन बाटोले चाहिँ हामीलाई पुर्याउँछ अरे दमकको बाल अस्पताल।
रेड क्रस, रेड क्रस
आयो रेड क्रसको पुरानो भवन हो, अहिले चाहिँ रेड क्रसले बाल अस्पताललाई दिएको छ, लिजमा हो कि यतिकै दिएको थाहा छैन मलाई।
दान दिएको 20-25-30 वर्षको लागि सञ्चालन गर्नको लागि।
ए हो, ए अँ, त्यहाँ हामी पुग्छौँ। अनि आज
दक्षिण चाहिँ किन पुग्छौँ भन्दाखेरि हामीलाई चाहिएको हाइवे हो, किनकि हाइवेमा चाहिँ एउटा गाडी आउँदैछ जहाँ चाहिँ हाम्रो यो भाउजूको एउटा पोको चाहियो।
जुन गाडी चाहिँ उदयपुरतिर जाँदैछ, अनि उदयपुरमा हामीलाई सामान हाल्नु पर्नेछ हाम्रो प्यारी दिदीलाई।
त्यही भएर हामी जाँदैछौँ।
ए इस्टर्न स्टार बोर्डिङ स्कुल रहेछ है गाइज यहाँ चाहिँ। फेरि तपाईँहरूलाई बोर्डिङ पढ्न मन पराउनेहरूलाई चाहिँ यहाँ पनि रहेछ।
यो चाहिँ इस्टर्न स्टार बोर्डिङ स्कुल।
कति हो कति हो बोर्डिङहरू चाहिँ?
ए दिदी पर पुगिसक्नु भयो हाम्रो।
बोर्डिङ स्कुल गाउँ पनि छ्याप छ्याप्टी छ हौ, छ्याप छ्याप्टी।
एकदमै निकै छ निकै। तर के गर्नु, यत्रो छ्यापछ्याप्ती हुँदाखेरि पनि
भाउ महँगै छ होइन।
स्कुलहरू कमी नै महसुस हुन्छ कहिलेकाहीँ।
कि खोलौँ त एउटा, कि खोलौँ त एउटा,
है होइन, होस्, चल्न त चलिहाल्छ नि सर।
चल्छ होला है।
अब कसरी चल्छ भन्ने कुरा बेग्लै हो। स्टुडेन्ट धेर थोर, टिचर धेर थोर होइन, अब त्यो कुरा बेग्लै हो, चल्न चाहिँ चल्छ।
चल्नु भनेको त के अरे घाटा नगइकन चल्नुलाई चल्नु भन्छ नि त मिस, त्यसलाई बुझ्नु पऱ्यो
त्यो पनि अब भन्न सकिँदैन सर होइन।
होला होइन?
अब हिजो आज यो धेरै विद्यालय भएपछि स्किमहरू धेरै राख्नुपर्छ, अनि स्किमहरू धेरै राख्दाखेरि अब
फाइदा कम हुन्छ।
फाइदा कस्तो हो, कतिको हुन्छ,
एजुकेसन होइन, एजुकेसन र हेल्थमा त खतरै पैसा छ भन्छ नि त्यहाँ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। तर चलाउन सकियो भने, किनकि हस्पिटल पनि चल्न नसकेर बन्द भएका अनि विद्यालय पनि चल्न नसकेर बन्द भएका उदाहरणहरू धेरै छन्।
के चाहिँ गरौँ त, म त एकदम लफङ्ग भएको छु गाइज। आइडिया चाहियो क्या तपाईँहरूबाट मलाई, के गर्ने होला, काम गर्ने आइडिया चाहियो कि कन्सल्टेन्सी खोलौँ होला? अहिले त त्यही चल्छ, पढ्न मान्छे विदेशै जान खोज्छन्।
अब त मान्छेहरू पनि सकिसके जस्तो लाग्छ। अब खाडी क्षेत्रमा जाने वातावरण छैन, अब युरोप अस्ट्रेलिया अमेरिकातिर जाने पैसा छैन, पैसा भएको भए त नेपालमै गरिन्थ्यो। अब पैसा कमाउन जानुपर्ने, त्यही पैसा खर्च गर्नु हो।
कहाँ खर्च, नेपालमा नि गरिँदैन नि मिस। पैसा छ भने पनि विदेशै जान खोज्ने हो क्या, छैन भने पनि ऋण खोजेर जाने हो नि विदेश त।
ए हो, ए हो, है
नेपालमा ऋण खोजेर व्यवसाय गर्ने माहौल छैन हेर्नुहोस्। विदेश तपाईँहरू ऋण खोजेर गयो भने तिरिन्छ नि त, भाँडै माझेर भए पनि तिरिन्छ नि त।
है, त्यो त हो।
अनि
ल हामी आइसक्यौँ रतुवा घाट, के भन्छ, ढाट ढाट।
यहाँ कुन ठाउँ रहेछ यार? रतो खोला हो यो, रतो खोला पुल के हो ढाड?
अनि त्यही त, यो चाहिँ यो ओ रतुवा खोला, रतुवा खोलाको यो चाहिँ बार हो, डिल किनार हो, किनार हो, किनार छेउमा हामी जस खोलाको छेउमा हिँड्नुको आनन्दै बेग्लै हुन्छ, किन भन्दाखेरि हावा सर्र आउँछ एकदमै होइन।
त्यो त केही न केही डिल डिल किनार हो यो। रतो किनारको डिलमा छौँ गाइस। त्यही माथि जाउँ न हामी, त्यही माथि जाउँ, हावा आउँछ।
यो गर्मी सिजनमा चाहिँ एकदमै बेस्ट हो, जाडो सिजनमा चाहिँ ठिक ठिकै हो। दिदी कहाँ गए भनेर, ओहो यो ठाउँ त घुम्ने प्लेस पो रहेछ त हौ सर, हेर्नुहोस् त, बाफ्रे, डेटिङ बस्ने यहाँ बस्ने ठाउँ पनि छ।
बरेको त ओ डेटिङ ठाउँ बस्यौँ न त ल बस्यौँ हामीले।
कता कता आयो।
गाइज बस्ने ठाउँ रहेछ यहाँ।
यो चाहिँ म हो, यो चाहिँ मेरो जोडी हो, अनि यो हो रतुवा खोला। हामी आज यहाँ डेटिङ बस्न आएको छौँ अरे क्या।
नि किन बसेको त?
हो
ल डेटिङको उपाय
होइन, आयो दिदी पर पुगिसकिसक्नुभयो।
कस्तो दामी थियो यार।
एकदमै राम्रो ठाउँ बनाएको छ मर्निङ वाक हिँड्नको लागि, मजा ठाउँ रहेछ। कहाँसम्म छ यो भन्ने चाहिँ थाहा छैन, तर ब्याकमा पनि एकदमै राम्रो देखिन्छ यो लोकेसन। फोटो खिच्न ओर्न साँझको पखा यसो हावा खानको लागि आउन सकिने रहेछ यो ठाउँमा।
कपालहरूलाई
हामी झरिसक्यौँ। यो चाहिँ आठखोला साइड रेड क्रसको पछाडिको गल्ली हो।
रेड क्रसको पछाडिपट्टि,
अनि यहाँ हामी देख्न सक्छौँ, हामी रेड क्रस भवन पनि आइपुगिसक्यौँ।
अहिले त व्हाइट हाउस भएको छ
खोइ हौ देख्दिनँ त।
यही हो। आजको यो हाम्रो मार्केटिङ सेक्सनमा चाहिँ शिवदेव आयुर्वेद औषधि घरलाई हामी लिन सक्छौँ। यहाँनिर चाहिँ हेर्नुहोस् है,
डेकोरेसन मन पर्यो मलाई।
प्राकृतिक रूपमा औषधि गरिन्छ यहाँ चाहिँ। यसको पछाडिपट्टि ठ्याक्कै हाम्रो रेड क्रस भवन छ। रेड क्रस भवनबाट पछाडिपट्टि पूर्वपट्टिको गल्लीमा तपाईँहरूले भेट्न सक्नुहुन्छ शिवदेव प्राकृतिक औषधि घर। तपाईँलाई सबै प्रकारका रोगहरू छ अनि तपाईँ नेचुरल रूपमा चाहिँ ठिक हुन चाहनुहुन्छ, अपरेसनहरू गर्नु नपरोस् होइन, अनि केमिकलयुक्त यी मेडिसिनहरू युज गर्नु नपरोस्, हाम्रो प्रकृतिमा धेरै औषधि छ भनेर त्योसँग सम्बन्धित औषधिहरूबाट ठिक हुन चाहनुहुन्छ भने चाहिँ यो शिवदेव आयुर्वेदिक औषधि घरमा आउनु होला है त।
मिस कुछ याद आया इधर? यहाँ चाहिँ हाम्रो पहिला लप्पर्न पर्न आँट्दाखेरिको फोटोहरू छ है, होइन?
फोटो छ?
छ नि।
ए हो,
त्यति बेला तिमी कम त लजाएको थियो, तिमीलाई थाहा छ? त्यति बेला हामी सँगै पढ्थ्यौँ अनि खै मनमा अलिअलि थियो कि क्या हो यिनको पनि पुरै हो छैन, फोटो खिच्न नमानेर लजाएर सानो गरेको थिएन नि त यिनले, होइन?
ए
बल्ल बल्ल खिचेको थियो।
तर मनमा केही थिएन है।
अहिले भन्न त जे भने नि हुन्छ नि, कम लजाएको हो भने फोटो खिच्न। राम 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 राम।
राम्रो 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 राम्रो।
अहिले फोटो पनि एट्याच गरिदिउँ क्या हो।
ए
ल है गाइस, अब यहाँबाट हामी चाहिँ निस्किसकेका छौँ। कहाँ त भन्दाखेरि पूर्व पश्चिम राजमार्ग।
महेन्द्र राजमार्ग।
अहिले त पहिला हो महेन्द्र त,
ए एसियन हाइवे।
अहिले त अझ फेरि एसियन हाइवे भएको छ हौ। हँ, यहाँ कहिले यस्तो भयो?
खै भर्खरै भएको।
ला दमकै बसेर यही थाहा छैन त के हो यार।
त्यहाँ भन्दा नि यहाँ बस्नु गयो भने होला नि दिदी।
यहाँ यो डिलमा
यो डिलमा छैन नि त सर, उतार यता जानु पऱ्यो, बिचमा भएन।
डुल्दै गर्नुहोस् है साथी हो, आफ्नो गाउँ चाहिँ हेर्दै गर्नुहोस् है। तेरेका यार कहिले हानिदियो यिनीहरूले यस्तो डाइभर्जन, थाहै पाइनँ त मैले त। हिँडिरहेको थिएँ त होइन, म हिँडिरहेको थिएँ, कुदिरहेको थिएँ, एक्कासी आज त के त यो डाइभर्जन त फेरि। ए हरि, दमकको पशु हाटमासतिर पनि यस्तो भइसकेको छ है गाई। जब चाहिँ बाटो बनिसक्न लाग्यो जस्तो छ है।
मलाई कस्तो भयो कि कस्तो भएको थियो।
ए यो चाहिँ हाम्रो रिङ रोड ठ्याक्क ठोक्किने ठाउँ, यो चाहिँ रिङ रोड हो। अनि यो बाटो गयौँ भने चाहिँ हामी थाना रोड पुग्छौँ। अनि यो सिधै बाटो गयौँ भने हनुमान मन्दिर। अनि
एकछिन रिङ रोड
यो चाहिँ रिङ रोड आमा थोरै खतरा छ त।
अनि योसँग रिङ रोड अरू कहाँ छ?
यो रिङ रोड यो यहाँदेखि सुरु हुन्छ सर, अनि एन्डिङ चाहिँ कहाँदेखि हुन्छ थाहा छैन
रिङ त यहाँ आइपुग्नु पर्दैन त
नि। हामी चाहिँ सिधै उत्तरतिर हनुमान मन्दिरतिर लाग्यौँ, किनकि हाम्रो बस्ने ठाउँै त्यतै छ। अनि आज चाहिँ हाम्रो मोबाइलमा चार्ज अलिक कम्ती छ, त्यही भएर चाहिँ हामी थोरै थोरै क्लिप मात्र देखाउँदैछौँ। अनि यो पावर ब्याङ्क पनि बोकेर हिँडिरहेछौँ, तर पनि दुइटै एकैचोटि एउटा हातले उठाउन सकिँदैन रहेछ, खोल्दै बोक्दै उठाउँदै गर्दाखेरि अलिक समस्या भयो।
अहिलेको लागि चाहिँ।
अब के बाई बाई गरौँ सर
त्यो भएर
आजको लागि। फेरि आज चाहिँ हाम्रो आधी महिना पुरा भएको छ, एकदमै खुसीको कुरो हो यो भनेको चाहिँ। खासै लाग्दैन थियो, आधी महिनामा 3-4 हजार चाहिँ सकिन्छ कि जस्तो लागेको थियो, तर बचाइयो।
ल त्यसो त्यो भएर आजको लागि चाहिँ विथ पावर ब्याङ्क सबैजनालाई बाई बाई।
ल बाई बाई।